नेपालमा एउटा उखान चर्चित छ, काम गर्नका दुःखले जोगी भएछ, जोगी भएका भोलिपल्ट भोकै मरेछ। तर नेपालमा अर्को पनि उखान पैदा भएको छ, काम गर्नका दुःखले नेता भएछन्, नेता भएका भोलिपल्टदेखि देश र जनता लुटेर विश्वकै महाभ्रष्ट भएछन्। हेर्नुहोस् त, नेपालका नेताहरूलाई अब यो उखान लागू गर्नु पर्ला कि नपर्ला? भारतले एमबिबिएसको लागि जुन छात्रवृत्ति कोटामा नेपालीलाई दिएको जुन कोटा छ, त्यसमा चाहिँ नेपाली जनताले चाहिँ परीक्षा दिने, पास गर्ने नेपाली जनता, तर रातारात दूतावास मार्फत नेताका छोराछोरी चाहिँ गएर एमबिबिएस पढ्ने। ल हेर्नुहोस्, यो त एउटा साधारण उदाहरण मात्रै हो। जति पनि राज्यको ढुकुटी पनि नेताकै छोराछोरीको लागि, जति पनि ठुल्ठुला पद पनि नेताकै छोराछोरीको लागि, अनि जनतालाई सधैँ लुटेको लुटेको भने अनि यिनीहरूलाई नै सधैँ नेपाली जनताले भोट हालेर 100 किलोको माला लगाइरहनु पर्ने हो त? सुन्नुभयो होला नि त है, उहाँहरू तिनजनाका छोराछोरी पढाउनलाई जनताका छोराछोरीले पास गरेको ठाउँमा नाम मेटाएर हालिएछ। जनताको रगत र पसिनाबाट जम्मा गरेको राज्यको ढुकुटी पनि उनीहरूकै लागि, जति पनि सेवा सुविधा उनीहरूकै लागि, अनि उनीहरूलाई के बाबुआमालाई चाहिँ हामीले भोट हाली हाली जिताउनु पर्ने। नेपाली जनताहरू हो, बेलैमा विचार गरौँ, यस्ता भ्रष्ट नेतालाई जरैदेखि उखालेर फालौँ। नभए तपाईँलाई विश्वास लाग्दैन भने यो भिडियो पनि हेर्नुहोला।
त्यो थाहा छ होइन?
भीम रावलको छोरो र माधव नेपालकी छोरी इन्डियाको छात्रवृत्ति त्यहाँ पढ्न जाँदा पास अर्कै भयो थिए। रातारात टिपिएस लाएर राजदूतावासले उनका छोराछोरीलाई पढ्न पठाएको एमबिबिएस होइन। त्यो म प्रत्यक्ष साँची छु, त्यस्तो थियो। रामचन्द्र पौडेलकी छोरी पनि त्यही हो। पहिल्यै पौडेललाई यता ल्याए भनेर बोलाउँथ्यो कि।
यिनीहरू सब घाइते रहेछन् है।
यी सबै त्यस्तै।